अब यी चाहिँ टिप्नु पऱ्यो सर, यसरी क्या भन्छ अब फटाफट नटिपी भएको छैन। हेर्नुहोस् अस्तिदेखि चाहिँ सोचिरहे यो कागती टिप्नु नपाएर हैरान पऱ्यो। हेर्नुहोस् अब यो के गर्नु, अस्तिदेखि अलिअलि झरी पनि सक्यो कि कागती तपाईँको।
यो सुन कागती त हो यो।
हजुर सुन कागती यो नटिपी भएको छैन। अस्ति 7 क्विन्टल जति टिप्यो सर, अनि सकेर अनि आज
7 क्विन्टललाई चाहिँ कुन भावमा बेच्नुभयो यसपटक, के छ बजारमा?
होइन 120सम्म बेचियो सर, 150मा पनि बेचियो कुनै कुनै अस्ति त। अब अहिले घटाएको छ अब मार्केटमा, आज 60 रुपियाँ पाउँछ मार्केटमा
किलो।
किलोको। अब हामीले त होलसेलमा बेच्ने त हो नि सर, हामी त्यही 100भन्दा तल झरिएको छैन सर अहिलेसम्म।
तर यो कागती चाहिँ त्यति धेरै मूल्यमा गिरावट हुने कागती चाहिँ होइन, के के हो है?
होइन अहिलेसम्म त त्यस्तो छैन, गिरेकै त छैन। अब किनभने मार्केटमा यो सिजन भने अब कागती आउने सिजन हो, कागती आउने सिजनमा स्वाभाविक भयो क्या, अलिअलि कम हुने त धेरै हुन्छ मार्केटमा, धेरै भएपछि त स्वाभाविक ढङ्गले तपाईँको त्यो चाहिँ यसले लिने भइहाल्यो, चाहिँ अलिक घट्ने भइहाल्यो कि जति धेरै उत्पादन भयो त्यति घटिहाल्छ। घट्यो भनेपछि अनि मार्केट घटेपछि त मार्केटको मूल्य अनुसार काम हुँदैन। हेर्नुहोस् यो सकेसम्म कम टिप्ने हो क्या सर अहिले।
किन?
अब अहिले मार्केटमा अलिकति अलि बढी आइरहेको छ सर, मार्केटमा सबैको मार्केटमा आउने बेला पऱ्यो हुनाले अब अलिकति मिलाएरै टिप्नुपर्छ सर यसलाई। यो टिक्न चाहिँ बेसरी टिप्छ हेर्नु, ठिक छ हेर्नुहोस् होइन, टिक्न चाहिँ यो अब अहिले बिग्रिहाल्दैन। यसमा एउटा समस्या देखिएको छ अहिले, फुट्ने समस्या देखिएको छ।
त्यो चाहिँ धेरै पाकिसकेपछि फुट्ने हो कि के हो?
होइन यो चाहिँ एक टाइपको के नपुगेको, भिटामिन नपुगेको सर, फुटिहाल्ने चाहिँ होइन, भिटामिन नपुगेको छ। अब औषधि दिनुपर्छ, मैले त केही पनि औषधि दिएको छैन कि सर, औषधि नदिएपछि त अब औषधि नदिए हुनाले खास त्यसमा अब अहिले
उठाउनु उठाउनु
होला हेर्नुहोस् अस्ति अलि धेरै टिपियो कि सर, अस्ति त 6जना मान्छे थियौँ हामी। हजुर उत्पादन जस्तै हो सर, पोहोर अलिकति टिपियो सर होइन, यो पहिलो उत्पादन जस्तै हो। अब अर्को वर्षबाट हुन्छ सर यो त 20,000 जति बेचेँ त्यो धेरै भएन सर, 20,000 भने त्यो के पैसा भयो र, यत्रो लगानी गरेर पोहोर थोरै हो।
बेच्नु पऱ्यो पोहोर साल?
योचोटि त म लगभग 2 लाख जतिको बेच्छु होला योचोटि चाहिँ, धेरै हुँदैन सर, योचोटि चाहिँ 2 लाख जतिको बेचिन्छ होला योचोटि। 2 लाखको बेचियो भने बल्ल बल्ल अलिअलि यो वर्षको खर्च उठ्छ होला टोटल लगानी भयो नि सर। त्यहाँ औषधि काटाइ कटिङ त्यो सबै तलको कटिङ गरेको तल हेर्नु त्यो बोडो पेस्ट लगाएको, यहाँ त लगभग लगभग 100जना लेबर लागिसक्यो सर यहाँ। 70-80 हजारभन्दा बढी खर्च भएको छ योचोटि चाहिँ।
भनेपछि दोस्रो वर्षमा हजुरलाई घाटा हुने सम्भावना छैन।
अब त कहाँ घाटा होला सर, अब घाटा भयो भने त खतम भइगयो नि सर। म त यो सबै काटेर फालेँ। अब घाटा भयो भने त बर्बाद भइगयो सर, यत्रो लगानी गरेर। यो त 4 वर्षको बिरुवा भयो सर, अब म्याच्योर्ड बिरुवा भयो नि त। अब त मजाले दिनुपर्छ सर यसले उत्पादन। यसले उत्पादन दिएन भने त अब त म त मरिहालेँ नि सर। त्यसपछि त किसानै भइएन त्यसपछि त। यो हेर्नु, यो फुलिरहेछ नि सर, यता फुलिरहेछ, यता चाहिँ तयार।
सर यसले वर्षमा कतिपटक उत्पादन दिँदो रहेछ?
यो 12 मास हो सर। अब 2-3 महिना जति हुन्न सर यसको उत्पादन चाहिँ, 3 महिना कम उत्पादन हुन्छ।
त्यो भनेको कुन महिना रहेछ?
यो वैशाखबाट यता जेठ र असार पुरै भनौँ न, लगभग असारको लास्टमा त फल आइहाल्छ सर होइन, उत्पादन दिइहाल्छ। त्यो बेला एकदम धेरै फुल्या हुन्छ सर, चलाउनु पनि नमिल्ने के सर त्यो बेला। भए पनि अलिअलि दानाहरू त हुन्छ बाह्रै मासे, अलिअलि दाना भए पनि फल यो चाहिँ गर्नै पऱ्यो फेरि, त्यो टिप्नु भएन यो बेला चाहिँ। त्यो बेला चाहिँ फललाई पनि त्यसलाई असर पार्छ त्यसले।
भनेपछि उत्पादन त बाह्रै मासे हुने भयो यसमा होइन?
हजुर, उत्पादन हुन 12 मासे भनेर ल्याएको कागती 12 मासे भएन भने त यो यसरी फुलेन भने, अब मैले टिप्दाखेरि फुलेन भने अनि यो के को 12 मासे हुने भयो सर? यो त अर्को फल त आउनु परिहाल्यो नि सर, त्यसको नियमै त्यही हो खास वैज्ञानिक हिसाबले त।
हजुरले जे सोचेर यो बिरुवा लगाउनु भएको थियो त्यो अनुसार भइरहेछ कि छैन?
हजुर, अब अहिले चाहिँ भयो सर। अब मलाई त अलि पोहोरतिर त म अलि निराश पनि भएको थिएँ, हुँदैन क्या भन्ने जस्तो भएको थियो कि सर। यो मैले लगाउँदाखेरि सबै रुखहरूमा दाना थियो कि सर, यो बुट्टामा। 2 वर्ष त दाना पनि देखिएन हेर्नुहोस्। 2 वर्ष दाना नदेखिएपछि त म त एकछिन त हेत्री गल्ती गरियो क्या भन्ने लागेको थियो। अहिले चाहिँ अब यो फलेपछि एकदम खुसी छु सर म त अहिले एकदम ह्याप्पी के। यहाँ आउँदाखेरिको मजा नै अर्कै हुन्छ सर जीवनमा। सबै चिज गरियो तर यो बेला चाहिँ साह्रै सजिलो भएको छ, मजा आएको छ। खर्च गरेको पनि अलि हुन्छ नि सर, भएछ भन्ने भएको छ कि सर अहिले मजाले। होइन, म चाहिँ पहिला पोलिटिक्समा छु सधैँभरि, अलिअलि व्यवसाय, पूर्व व्यवसाय पनि हुँ म चाहिँ। म सौर्य ऊर्जा, बायोग्यास, सोलर, माइक्रो हाइड्रो सम्बन्धी पनि काम गरेँ। राजनीति कन्टिन्यू राजनीतिमा छु। त्यो काम गर्दा गर्दै पनि विषय पनि त्यही भयो होइन। विषयका हिसाबले पछि मलाई अब मान्छेहरू विदेश जान थाले, कोभिड पनि आयो। कोभिडले मलाई अलिकति कागतीप्रति दिल चाहिँ यतापट्टि फर्काएको थियो, विशेष गरिकन मुख्य कोभिडको कारणले मैले के हो त कागतीको भन्दा कागती धेरै चिजको औषधि हुने सबै मान्छेहरूले भन्न थाले होइन, डक्टरहरूले पनि भन्ने, सबैले प्रिस्क्रिप्सन गर्ने भावनाले हामी कहाँ हुने जात पनि कागती, राम्रो जातको कागती हुने, त्यो भावनाले कागतीतिर प्रेरित भएँ म चाहिँ खास गरिकन।
अनि कुन ठाउँमा त्यसपछि चाहिँ कहाँ लगाउने भन्ने योजना बन्यो हजुरको, अनि कहाँ लगाउनु भयो हजुरले?
म त अब नेपालगञ्जमा लगाउने भन्ने मेरो योजना भयो। मेरो यहाँ चाहिँ अहिले अब ल्यान्ड लिएपछि म्याडमको चाहिँ टोटलबाट आउने त्यो जागिरीबाट खरिद गरियो, कृषि विकास ब्याङ्कमा छिन् म्याडम, तिनको पैसा ल्याएर यहाँ लगानी गरियो। तिनको पैसा लगानी गर्दा तिनबाट मैले धेरै गाली खाएको छु सर। यो 2-3 वर्ष त यस्तो गाली खाइयो कि सर, खतम पारिस्, मैले जीवनभर कमाएको सब लिएर हालिस् भन्ने भयो म्याडमको। अहिले म्याडम चाहिँ खुसी छन् सर है। अनि यो ल्यान्ड किनेर कागती अब फलेपछि बल्ल ए हुँदो रहेछ गरेपछि भन्ने म्याडमलाई पनि त्यो विश्वास पैदा भएको छ। र आम जनतालाई पनि म एउटा उदाहरणको रूपमा यो अब खजुराको चाहिँ यलगाउँ स्थित होइन, यो चाहिँ 2 नम्बर वडा सीतापुर स्पेसल्ली यो एरियामा सायद मलाई लाग्छ म नै होला उदाहरणीय, एउटा उदाहरणको लागि पनि भयो। म फेरि राजनीति गर्ने मान्छे भए हुनाले त्यो पनि कम्युनिस्ट ब्याकग्राउन्डबाट आएको हुनाले मेरो आफ्नो के छ भने उत्पादनसँग जोडिनुपर्छ, श्रम नगरिकन खानु हुँदैन। अहिले बाटोमा मान्छेहरूले के भन्छन् भने माओवादीहरू मागेर मात्रै खाने भन्ने छ क्या एउटा, त्यो होइन है। माओवादी श्रम गर्न पनि जानेका छन्, उत्पादनसँग पनि जोडिन्छन्, कम्युनिस्टहरू परिवर्तन चाहन्छन्, सामाजिक परिवर्तनका निम्ति लड्छन् भन्ने कुरा यो एउटा उदाहरणको लागि पनि यो गर्नुपर्छ। नैतिक हिसाबले पनि मलाई नैतिक बल पनि हुन्छ भन्ने हिसाबले। अब अरू राजनीतिक दलका नेताहरू के गरेर खाछन्, 5 स्टारतिर बस्छन्, उनले केही गरेर देख्दैन मैले, कुनै व्यवसाय उत्पादन उद्योग गरेर देख्दैन, सांसद भएको छन्, मान्य भएको छन्, के के भएको छन् होइन। म कम्तीमा केही नहुँदा पनि उत्पादन गरेको छु, राजनीति पनि गरेको छु। म क्रान्तिकारी कम्युनिस्ट पार्टीको अहिले यो ब्युरोको सचिव पनि हुँ होइन। यो चाहिँ भेरी कर्णाली ब्युरो भन्छौँ हामीलाई, पुरानो भेरी अञ्चल र अहिलेको कर्णाली अञ्चलको ब्युरो सेक्रेटरी, पार्टीको पोलिट ब्युरो सदस्य पनि हो। त्यो भए हुनाले पनि म उदाहरणीय हुनुपर्छ भन्ने मेरो आफ्नो उद्देश्य हो यो चाहिँ खास गरिकन। यसले मलाई त्यतापट्टिबाट प्रेरणा गर्यो।
हजुरले त्यसपछि चाहिँ कतिवटा बोटा ल्याउनु भयो र कहाँबाट ल्याउनु भयो?
मैले सिन्धुलीबाट, त्यो कृषि अनुसन्धान केन्द्र सिन्धुलीबाट यो 1200 बुटा ल्याएको हो। 1200 बुटामा केही बुटाहरू मेरो अनसक्सेस भयो। अब मैले सुरुमा गरे हुनाले केही जानिनँ पनि, त्यसमा 300-400 बुटा चाहिँ मेरो मऱ्यो र अहिले 700 बुटा छ अहिले यहाँ मसँग एभाइलेबल छ। त्यसमध्ये पनि कुनै सामान्यतया फस्टाउन सकेका छैन होइन। अनि यो चाहिँ नेपाली जातकै सुन कागती ए प्रजातिको एक सुन कागती एक पनि भन्छन्, कसैले ए पनि भन्छन् होइन। यो 1 नम्बर भन्ने चाहिँ बुझ्छु मैले यसलाई, सुन कागती 1 नम्बर मैले यो चाहिँ लगाएको हो। यो चाहिँ
अनि 4 वर्ष भयो उत्पादनको हरेक
5औँ वर्षमा लाग्यो यो चाहिँ, 4 वर्ष पुरा भइसक्यो यो बुटा
सुरुदेखि अहिलेसम्मको उत्पादनको रेसियो के देख्नुभयो?
होइन। सुरु म त बल्ल नै उत्पादन भयो, यो पहिलो उत्पादन हो मेरो भने पनि हुन्छ। पोहोर अलिकति उत्पादन भएको थियो, 20,000 जतिको एक वर्ष अगाडि बेचेको थिएँ मैले, भनौँ न त्यो अस्ति चैतसम्म बेच्दै थिएँ त्यो 20,000को। त्यसपछिको यो उत्पादन हो। मैले अहिले चाहिँ यो वर्ष अस्ति 7 क्विन्टल बेचेँ। अब यो होला मलाई लाग्छ 15-20 क्विन्टल अहिले पनि होला, यहाँ केही नभए पनि। सामान्यतया सबै वेट त गरेको छैन मलाई त्यति, मेरो आफ्नो अनुमान हो यो चाहिँ।
एउटा बुटामा कति फल्दो रहेछ सर, के अनुमान लगाउन सकिन्छ?
यसको 30 किलो भन्छ होइन, न्यूनतम फल्नुपर्ने, न्यूनतम एउटा बुट्टामा 30 केजी फल्नुपर्छ भन्छ नियमले त। तर अहिले 30 केजी चाहिँ फलेको छैन, दाना स्वस्थ छ अहिले। मैले यो कटिङ गरेँ पोहोर, कटिङ गरेपछि दाना चाहिँ स्वस्थ दाना मात्रै छ अहिले चाहिँ। मैले यसमा कुनै औषधि युज गरेको छैन, विषादी पनि युज गरेको छैन अहिलेसम्म, कुनै किरा जन्ने विषादी पनि युज गरेको छैन अहिलेसम्म।
बजारको समस्या छ कि छैन?
छैन, बजारमा त कति समस्या छैन। अलिअलि त्यो अब थोर बहुत उतार चढाव भइरहन्छ मार्केट मूल्यमा, उतार चढाव स्वाभाविक भयो, त्यसलाई चाहिँ अन्यथा मान्दैन मैले। बजारमा केही पनि समस्या छैन, नपुग्यो रहला भन्ने छैन, यो चाहिँ सकिन्छ सर।
मूल्यको बारेमा पनि भन्दैन, यसको त मूल्य
होइन, अहिले चाहिँ अब अलिअलि बिचौलियाहरूले दुःख दिएका छन्। मूल्य रेसियोमा अब हामीले बेच्नुपर्ने 150सम्म बेच्नुपर्ने हो नियमले चाहिँ, तर अहिले मार्केटमा के छ भने अब एकदम सकेसम्म कम पैसामा लिने छ कि अब व्यापारीहरूले सकेसम्म कम पैसामा लिने, सकेसम्म किसान कमै पैसा ल्याओस् भन्ने चाहन्छन् बिचौलियाहरूले, त्यो स्वाभाविक भयो। हामी आफ्नै मार्केट भएको भए त हामी 200मा आज 60 रुपियाँ पाउँछ मार्केटमा। म अहिले भर्खर बुझेर पनि आएँ, मार्केटमा 60 रुपियाँ पाउँछ, तर म अब यहाँ 100 रुपियाँ 120 रुपियाँमा बेच्नु परेको स्थिति छ किलोको होइन।
किलोको।
60 रुपियाँका हिसाबले पनि 220 रुपियाँ भयो हेर्नुहोस् होइन, सिधा सिधा कुरा गर्दा 220मा बेच्नु, 240मा बेच्नुपर्ने चिज मार्केटमा उनीहरूले बेचिरहेको छ। म 100मा बेच्न मलाई हम्मे हम्मे छ, कहिले 100 कहिले 80 पनि भन्न आउँछन् आजभोलि त, अझ कहिले 60 भनिरहेको स्थिति पनि छ। यस्तो स्थिति छ कि अस्ति काठमाडौँको एकजना साथी चाहिँ काम गर्नुभएछ, यस्तै समस्या पैदा भएछ, कागती जम्मा गर्नुभएछ बिचरा, घर घरै लिएर 100 रुपियाँमा बेच्नुभएछ कि अहिले चाहिँ 60 रुपियाँभन्दा तल चाहिँ मार्केटको मान्छेहरूले कालीमाटी बजारले लिएन भनेर कुरा गर्दै थियो साथीहरूले।
एउटा राजनीतिज्ञ कृषिमा आबद्ध भइसकेपछि झेलेको समस्या चाहिँ मजाले अनुभूति भयो नि सर।
होइन, यो त स्वाभाविक भयो, किन यो व्यवस्थै त्यस्तो हो होइन। व्यवस्था नै दलालहरूको व्यवस्था भयो हुनाले दलाल व्यवस्था यो हुन्छ भन्ने थाहा भएरै गरे हजुर, एकदम एकदम नन के एकदम जानेर गरेको पेसा हो यो। मैले यो व्यवस्था संसदीय व्यवस्था हो, यो संसदीय व्यवस्थामा हुने खानेहरूको व्यवस्था हो, हुँदा खानेहरूको व्यवस्था होइन। त्यसरी यहाँ लड्नुपर्छ सबैसँग। हामी त स्वाभिमानपूर्वक गरेकाहरूलाई चाहिँ स्वाभिमानपूर्वक उसले पैसा दिए हुन्छ नि, हामीलाई ठगी नगरे हुन्थ्यो नि त। त्यस्ता व्यापारीहरूले त, राष्ट्रिय पुँजीपतिहरूले त राष्ट्रका चाहिँ अनि सामान्य चाहिँ नागरिकहरूलाई ठगेर अनि अरूको भर्ती गर्ने जो भएको छ त्यो गलत भएको छ भन्ने चाहिँ मेरो कुरा चाहिँ
कति गर्नुभयो होला?
होइन। मेरो त लगभग लगभग अब एभरेजमा 80 जति खर्च भयो होला यहाँ चाहिँ, किन भन्दा जग्गा ल्यान्ड पनि लिनु पऱ्यो, यो घेरबार गर्नु पऱ्यो, सबै गर्दा 80को नियर एबाउट खर्च छ मेरो अहिले।
80 लाख।
हजुर।
अनि यो उत्पादनको आम्दानीले 80 लाख।
अब हेरौँ, अब यो त के हुन्छ त्यो तपाईँहरू पनि यहीँ हुनुहुन्छ, म पनि यहीँ छु, होस् भन्ने चाहन्छु म त, हुन्छ भन्ने लागेको छ। म विश्वास गर्छु यसमा, किन भन्दा मेरो जे भएको छ त्यसले म एकदम विश्वस्त छु कि मेरो उत्पादन हुन्छ भन्ने कुरामा। अब किन मेरो 14 वर्ष यो बुट्टाको लाइफ हो, यसले 14 वर्षमा मेरो उत्पादन कसो नदेला भन्ने छ मेरो कुरा अहिले। अब 14 वर्ष त कम्तीमा फल्छ यो, होइन? 30 वर्ष कागतीको टोटल लाइफ हो, यसले एकदम धेरै उत्पादन दिने यो 7 वर्षको उमेरमा हो। अब 5देखि यो चाहिँ 7-8 वर्षको उमेरमा यसले मलाई उत्पादन दिन्छ भन्ने छ मलाई।
त्यो वयस्क टाइममा चाहिँ तपाईँको टोटल कति क्षेत्रफलमा छ अरे यो कागती?
लगभग लगभग यो चाहिँ 1.5 बिघा क्षेत्रफल छ लगभग 700 बुटा छ।
700 बुटा छ होइन? अहिले 700 बुटा भन्नुभयो।
हजुर।
अब यो वयस्कको यो 4-5 वर्ष भन्नुभयो, प्रत्येक वर्षको दरले हिसाब गर्ने हो भने चाहिँ यो उत्पादन अलि बढी दिने टाइममा चाहिँ वार्षिक चाहिँ कति जति उत्पादन दिन्छ होला
अब होइन, एउटा बुट्टाले 30 केजीको हिसाब गर्दा पनि तपाईँ आइहाल्यो नि। ल 30 केजी दियो भने 100वटा बुट्टाले 30 क्विन्टल दियो होइन, सिधा कुरा भइहाल्यो नि। अनि 30 इन्टु 7 गऱ्यो भने 30 7 150, 30 पन्जे 150, लगभग लगभग 200 क्विन्टलको एभरेजमा चाहिँ मेरो उत्पादन हुन्छ वार्षिक।
वार्षिक रूपमा? अनि त्यसलाई चाहिँ बजार मूल्यमा जाँदाखेरि वर्षमा सरदर कति आम्दानी हुने भयो त? कमाइ आम्दानी भनौँ होइन, टोटल आम्दानी चाहिँ
ठ्याक्कै त्यस्तो आम्दानी हिसाब त मैले अहिले गरेको छैन होइन।
त्यही 200 क्विन्टललाई।
वार्षिक हिसाबले त्यही 6-7-8 लाख रुपियाँ नाफा हुनुपर्छ भन्ने छ मेरो कुरा चाहिँ। 6-7 लाख रुपियाँ वार्षिक उत्पादन हुनुपर्छ भन्ने छ मेरो।
र अब खर्चको कुरा गरौँ, प्रत्येक वर्ष चाहिँ तपाईँको यसमा चाहिँ कति खर्च लाग्छ?
मेरो 70देखि 80 हजार रुपियाँ वार्षिक खर्च भइरहेको छ यसमा, केही नभए पनि होइन। मल हाल्नुपर्छ, गोड्नुपर्छ, यस्तो आउँछ हेर्नु घाँस यो तल, यसलाई छापो दिनु पऱ्यो होइन। 70-80 हजार रुपियाँ वार्षिक खर्च हुन्छ। अहिले यो वर्ष त मेरो त्यो 70 हजार जति खर्च भएको छ। गत वर्ष खास भएन मेरो, यो वर्ष अलि दुःख भयो, किन भन्दा मैले पनि अलि थोरै चाहिँ समय दिन सकिनँ यसलाई, बाहिर बाहिर परेँ।
मान्छेहरूले बाँके जिल्लामा लगायत अरू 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 ठाउँहरूमा पनि यो मौसमी कागतीहरूको चाहिँ उत्पादन गरेको देखिन्छ।
अलिकति यता आइदिनु।
अनि जो चाहिँ साँच्चीकै बजारमा सधैँ उपयोग भइरहेको छ त्यसको यो कागती जुन कागती हजुरले लगाउनु भएको छ त्यसको चाहिँ खेती गरेको देखिँदैन। हजुरले सुरुमा यो लगाउँदाखेरि यसको सम्भावना अध्ययन गर्नुभयो होला र त्यो अनुसार चाहिँ यो माटो यो उत्पादनका लागि यो सबै कुरा चाहिँ अनुकूल रहेछ कि के रहेछ? अब अहिले के कुरा उ भयो?
होइन, एकदम अनुकूल छ यहाँको माटो चाहिँ। यो त मैले माटो चेक गर्ने भन्दा पनि कृषि अनुसन्धानले यो एरियामा कागती उत्पादन हुन्छ भन्ने कुरा पहिल्यै प्रमाणित गरेको थियो होइन। त्यो जुन कागती प्रजातिको चाहिँ अनुसन्धान भएको थियो त्यसले चाहिँ नेपालमा हुन्छ भनेपछि लगाएको। नेपालको सबभन्दा गर्मी ठाउँ पनि हो यो। अब यो फेरि अर्को के भयो भने यो च्यालेन्ज पनि भयो, वातावरण हिसाबले च्यालेन्ज पनि मैले गरेको हो कि यसलाई चाहिँ हुन्छ कि हुँदैन, हुन्छ भनेर उनीहरूले त भने, मैले त देखाएको थिएन उत्पादन भएको, त मैले देखाउनु पऱ्यो नि त्यो त उत्पादन गरेको। एउटा दुइटा त अलिअलि गरेको सुनेको थिएँ, तर सबै बुट्टाहरू मरे सुके भन्ने थियो मान्छेहरूको, यो तर सुकेन, यो चाहिँ राम्रो भयो। त यो प्रजातिको कागतीले चाहिँ उत्पादन गर्छ हुन्छ भन्ने कुरा प्रमाणित भएको छ। यो देखिहाल्नुभयो तपाईँले, यो झन् प्रमाणित हो, यहीँ आँखै अगाडि देखेपछि त अब योभन्दा के प्रमाण चाहिन्छ अर्को? अर्को कुनै विज्ञ पनि चाहिँदैन मलाई लाग्छ।
त्यो बढी भएको त यो प्याट्टै गइहाल्छ फेरि। ठुल्ठुलो भएको टिप्दै हुन्छ।
ठुलो भन्दा पनि यो चाहिँ टिप्नै पर्ने।
त्यहाँ
हो, यो
जोत्नु चाहिँ अस्ति हात्ती जाने भयो, अहिले ठिक्क जोत्नु हुने रहेछ होइन।
यो चाहिँ ढलेछ क्या, यो चाहिँ तलबाट ढलेको।
तल के?